नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोगले विगतमा सोधेका विभिन्न वस्तुगत प्रश्न उत्तरहरूको श्रृङ्खला हामीले लिएर आइरहेको छौँ। यसभन्दा अगाडि हामीले 13वटा श्रृङ्खला हाम्रो प्लेलिस्टमा राखेका छौँ। तपाईहरुले हेर्नुभएको छ भने गएर हेर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्दछौँ। र आजको हाम्रो 14औं श्रृङ्खला यसरी सुरु गरौँ। मरघर सिमसार क्षेत्र नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रौतहट। गौतम बुद्धको निधनलाई के भनिन्छ? यसको सही उत्तर हो महापरिनिर्वाण। 3 नम्बरको गनिमेड कुन ग्रहको उपग्रह हो? यसको सही उत्तर हो बृहस्पति। नेपाल र चीन बीचको व्यापारिक नाका नामजाला कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो मुगु जिल्लामा। बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? यसको सही उत्तर अंशुवर्मा। धृतराष्ट्रका 100 भाइ छोरामध्ये पाण्डवसँग मिल्ने जाने को हुन्? यसको सही उत्तर हो युयुत्सु। जङ्को कुन जातिमा प्रचलित रहेको छ? जङ्को नेवार जातिमा प्रचलित रहेको छ। गोर्खा दक्षिण बाहुको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 1900 मा। नेपालको एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल रहेका थिए? यसको सही उत्तर हो 2वटा। सूचनाको हक सम्बन्धमा अभ्यासमा ल्याउने पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर हो स्विडेन। विश्वमा शासक तथा सम्राटको उदय कुन मानव सभ्यताबाट भएको मानिन्छ? यसको सही उत्तर हो मेसोपोटामियाको सभ्यता। सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो? यसको सही उत्तर हो म्यानमार। नेपालमा इन्द्रायणी जात्रा कहाँ मनाइन्छ? यसको सही उत्तर किर्तिपुरमा मनाइन्छ। विश्वको कुन घटनालाई बौद्धिक क्रान्ति भनिन्छ? यसको सही उत्तर हो फ्रान्सको राज्य क्रान्ति। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? यसको सही उत्तर हो आवाज। बृहस्पतिका कतिवटा उपग्रह रहेका छन्? यसको सही उत्तर हो 92 वटा। कोप 30 केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर जलवायु सम्मेलनसँग। नेपाल आईबीआरडी को सदस्य कहिले भएको थियो? यसको सही उत्तर 1961 सेप्टेम्बर 6। दिगो विकासको लक्ष्यमा लैङ्गिक समानता कति नम्बरमा रहेको छ? यसको सही उत्तर हो 5औं नम्बरमा। वातावरण संरक्षणको लागि कति प्रतिशत जमिन आवश्यक पर्दछ? यसको सही उत्तर हो 43.82%। तपाईहरुलाई हाम्रो यो सामग्री कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला। लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण पेज छ हाम्रो let's learn PSC फेसबुक पेजलाई फलो गर्नुहोला। हामीले अन्य प्लेलिस्टमा विभिन्न भिडियो राखेका छौँ, तपाईहरुलाई उपयोगी हुन सक्नेछन्। एकचोटि गएर हेर्नुहोला भन्ने अनुरोध गर्दछौँ। अर्को भिडियोमा उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।